दामी लाग्छ है। यहाँ हेर ल मनिष,
सुनिरहेको छु।
एकछिन त्यो छोडिदेऊ न। लु अब यहाँदेखि चाहिँ हाम्रो चाहिँ मिटिङ चाहिँ खास चाहिँ के हो भन्दाखेरि अब यहाँदेखि हामीले एकअर्कालाई भेट्नु पनि पाउनेवाला पनि छैन होइन। अब जस्तो प्रकारले हामीलाई थाहा छ यो भयो जनवरी डिसेम्बरको कहाँ छ? हँ, जनवरी अन्त फेब्रुअरीको नराखौँ ल, डिसेम्बरको राखौँ होइन, डिसेम्बरको राख्यौँ। अब यहाँनिर हेर ल, 12 तारिक को को जाँदैछ? 12मा मनिष अन्त भूपेन। अब यिनीहरूको कति दिनको लागि जाँदैछ?
मैले त्यो त भनेको छैन भूपेनले।
कति दिनको लागि गएको?
त्यो भनेको छैन।
अब यो दुईजना जाँदैछ भनेपछि 13 तारिक अब मुभमेन्टमा बस्नुपर्ने हुन्छ। 13 तारिक इफ यिनीहरू आइपुगेन रहेछ भने 13 तारिक वेडिङ चाहिँ छैन नि होइन। 13 तारिक हाम्रो भाइ रुफस दिपेशको मुभमेन्ट हुन्छ। बाइकहरू बनाइसक्यौ? तिमी दुईजनाको मुभमेन्ट हुन्छ हो। अन्त मेजर हाम्रो यहाँनिर के के छ मनिष? अब भन त तिमी।
हाम्रो मेजर चाहिँ सबभन्दा टपमा राख्नु पर्ने प्रायोरिटी चाहिँ रोलु दिवस हो।
के हो?
रोलु दिवसको चाहिँ हामीले 16 तारिक हो रोलु दिवस।
एकैछिन लु,
14 तारिकसम्ममा चाहिँ बनाइसक्नुपर्छ।
14 तारिकसम्म बनाइसक्नुपर्छ भन्ने।
दुईजनाको।
अब मैले मेजर भन्दैछु, हाम्रो फाइल मैले भनेको नि ल्यापटपलाई खाली नै नराख न सागर, खाली छ भने पनि बसेर के के काम छ। मैले एउटा खतरा कुरा बुझेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रोहरूले चाहिँ के गर्दैछन् भने थाहै छैन। मनिषले के काम गर्दैछ लु सागर भन त, अहिले राइट now यो गर्दै गरेको यहाँनिर गर्दै गरेको उसले लेख्दै गरेको थाहै छैन। तिमी भन त के गर्दैछ? के गर्दैछ? होइन के गर्दैछ लु भन त। रोहनलाई थाहा छ के गर्दैछ? तिमीलाई थाहा छ? उसले लेख्दै तिमीलाई थाहा छ
के गर्नु आँटेको छ?
उसले गर्दै गरेको चाहिँ अहिले चाहिँ हामीले चाहिँ डान्स अफ फिट र उयसको लागि चाहिँ उसले स्क्रिप्ट लेख्दैछ, बुझ्यौ? स्क्रिप्ट लेखेर चाहिँ त्यो स्क्रिप्टमा चाहिँ प्रमोसनल भिडियो बनाउनु पर्नेछ। प्रमोसनल भिडियोको लागि चाहिँ तिमीलाई जुन चाहिँ अघि पास ओभर गर्दैछ नि त्यसलाई अलिकति एडिट गरेर के गर्ने त्यो चाहिँ उसले बनाउने ट्राई गर्दैछ। त्यसको लागि हाम्रोमा सर्ट डे आज भोलि मात्रै छ होइन। त्यसले गर्दा उसले क्लिप खोज्दैछ। क्लिप खोज्नेमा शरण तिमी छौ, तिमीलाई थाहै छैन नि त उसलाई के चाहियो भनेर। मैले त्यसले गर्दाखेरि भनेको सबै थाहा हुनु पर्ने नि। उसले के गर्दैछ थाहा छ तिमीहरूलाई? डेन्ड्रीले अहिलेसम्म
उयसको पोस्टर मेला र डान्सको।
राखे मेलाको स्टार्ट भएको छैन उसको अहिले, माघे मेलाको स्टार्ट भएको छैन उसको अहिले यतापट्टि नै छ। मैले भनेको त्यो थाहा हुनुपर्छ भनेको, त्यहाँदेखि मात्रै हामीले एकअर्कालाई हेल्प गर्नु सक्छ। अब मनिषलाई थाहा भयो नि त होइन, मनिषले यो गर्दैछ भनेपछि तिमीले अघि जुन चाहिँ एआईमा हाल्ने ट्राई गर्दैछौ त्यो मनिषको पार्ट अफ काम हो। तिमीले त्यो एआईमा अलिकति रिसर्च गरेर मुभमेन्ट ड्याङ किड्याङ उसलाई 1 मिनटको मुभमेन्ट दियो भने उसले डिरेक्ट त्यसलाई काटेर प्रमो बनाइसकिहाल्छ। तिमीले दुई तिनवटा माघे मेलाको एक दुईवटा खिचे फोल्डर टक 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 खोजेर राखिदियो भने भइगयो। अब यहाँनिर हेर है, फाइल खोज्नुपर्ने रोलु दिवसको होइन, रोलु दिवसको हाम्रोमा 2 इयर्सको फाइल खोजेर पहिला बनाएको भिडियो डाङडुङ 2 टाइम्सको भिडियो छ, एडिटेड भिडियो, त्यो खोजेर ठक्कै निकालिदेऊ, त्यहाँदेखि उसले बनाउँछ नि त। अब उसले नै खोज्नुमा पनि बस्दैछु भन्छ, तर मैले भनेको डिरेक्सन, राइट डिरेक्सन पनि आएको छैन नि त। अब मैले भनेको म भ्याउँदिनँ नि त। अब सागरलाई पनि म भन्दैछु के केसमा हात भटाउनु सक्छ भटाइहाल। This is the right time because like we need over super duper. हाम्रो जस्तो प्रकारले हिजोको त्यो मिटिङमा जतिजना एक्स्ट्रा जना मान्छे आउँदैछ उनीहरूलाई पनि हामीले 4 जना जस्तो छ हामीलाई, उनीहरू पनि चाहिन्छ एउटा सर्टन टाइममा। अब म हेर है, म यतानिर यो ठाउँमा बस्नु कि उतानिर बस्नु कि माथि बस्नु कि यहाँ साइडको बस्नु, म म्यानेज गर्दैछु। दिपेश, आज दिपेशको मुभमेन्ट कहाँ कहाँ छ कसलाई थाहा छ?
म्याडमको थियो त।
सबै थाहा हुनुपर्छ भाइ।
हामीलाई म त्यही भनेको अफिसमा बसेर ऊ परनिर डेन्डीले के काम गर्दैछ यो रूपसलाई थाहा हुनु पर्यो, रूपसले यहाँ के काम गर्दैछ त्यो मनिषलाई थाहा हुनु पर्यो, शरणलाई थाहा हुनु पर्यो। मैले भनेको चाहिँ त्यो भयो भने मात्रै हाम्रो काम स्मुथली जान्छ। हाम्रो चाहिँ के हुँदैछ, मनिषले के गर्दैछ कसलाई थाहा छैन, अर्कोले के गर्दैछ कसलाई थाहा छैन। रूपसलाई मैले तिमीलाई अस्ति मैले भने, मैले ग्यालेन्डरहरूको फोल्डर रेडी पार भनेको थिएँ, त्यो पारिसक्यौ? त्यो हेर्दै थियौ?
हेर्दै मात्रै छु।
हाम्रोमा छ छैन, हामी क्लियर कट दिइहाल्नु पऱ्यो नि त। एनीहरूको भिडियो सक्यो भन्ने दिपेशले मलाई 2 टाइम्स भनिसक्यो सक्यो भनेर, तर मेरोमा आएकै छैन भिडियो। अब मैले भन्दैछु नि त्यो त एकजनाले एटलिस्ट सागरले पनि कहाँ छ लु म खोजिदिन्छु, त्यो पठाउनु मात्रै अरे, पठाउनु मात्रैको लागि त सागरले कल गर्नु सक्छ नि, दिपेश नाम चिनाएर त मलाई दिनु पर्दैन नि त। त्यसले गर्दाखेरि भनेको केही न केही कुरामा मैले भनेको हात बटाउनु थाल न भनेको। अब मनिषको मेजर काम के के भयो?
रोलो दिवस CM sir, promo, music video, promo यसको म्युजिक भिडियो, त्यहाँदेखि सुपर कारको
त्यहाँदेखि promo, promo केसको प्रोमो, त्यो त माइनर भयो अब अहिले एकैछिन त्यसको उयो मात्रै क्रोसल मात्रै बनाउनुको पऱ्यो होइन, त्यसको कारको चाहिँ भिडियो गर्नु पऱ्यो, तर फर्स्ट क्रोसल ड्रप गर्नु पऱ्यो नि त।
भिडियो नगर्ने हो।
Because like यत्रो यहाँ तिमीले यही बुझेको छैन, यहाँ हेर त भाइ, तिमी यो जान्दैछ होइन, यहाँ हेर है ऊ यो जान्दैछ। 13 तारिक के रहेछ, 14 तारिक, 15 तारिक, 16 तारिक, 17 तारिक, यहाँ मुनि। अब हेर यत्रो मोमेन्टमा हामीले कसरी बाँटेर एडिट गरेर स्मुथली प्रोभाइड गर्नु। हाम्रो 8 दिन त कन्टिन्यू उयो छ। 8 दिनमा मैले अस्ति पनि भने, हेरे भाइ अस्तिको मिटिङमा भनेको मैले शरणलाई यो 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 दे भनेर, तिमीलाई मैले भनेको मनिषलाई, मैले मनिषलाई यहाँ हेर है मनिष, तिमीलाई मैले यो काम दिएँ अरे, अब जस्तो मैले तिमीलाई भनेर प्रमोको दिएँ भने त्यहाँदेखि अरू एक्स्ट्रा केही कुरा बिचमा आइपुग्यो भने पनि तिम्रो मेजर काम चाहिँ के हुन्छ भने टाइम डिभाइड गरेर कस्तो प्रकारले हुन्छ दुइटै प्रोभाइड गर्नु पऱ्यो नि त। सेम वेमा शरणलाई मैले अस्ति भने फाइल प्रोभाइड गर भनेर, मनिषले बिचमा तिमीलाई कुनै केही काम आयो त्यो फाल्टै हो, तर जे प्रोभाइड गर भनिसकेको छु त्यो त प्रोभाइड गर्नै पर्यो, एट अ टाइममै गर्नु पर्यो। यो कुराले नभएर चाहिँ हामी पिसिरहेको छ यहाँनिर।
Genius.
अब हेर ल, यो म भन्दै 1 2 3 4 5 6 7 8 9 10, 10वटा सुटमा यहाँनिर हेर त, यहाँ हेर त के छ यहाँनिर, यहाँ को जान्छ?
साकेवा।
अँ
यो त सिएम सरको होइन?
को जान्छ भन त?
दिपेश।
होइन सर म्याम, कतिवटा भयो भिडियो?
दुईजना।
दुईवटा, एउटा मान्छेले हुँदैन। यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ तिनवटा। इक्विपमेन्ट मैले भन्दैछु नि, अब यो चाहिँ मेजर हेडहरूले मनिषहरूले इक्विपमेन्ट पनि छुट्याइसक्नु पऱ्यो यति बेलासम्म, because यहाँनिर 12 तारिक पनि अब यति त हुँदैछ, 12 तारिक पनि तिनवटा मुभमेन्ट भइदियो भने हाम्रो मेजर
मैले चाहिँ सोच्दैछु माथि चाहिँ एउटा मात्रै क्यामेरा लगाउँछु भनेछु म चाहिँ।
अब गयो भने त म भन्दैछु if we are involve in any, हामी जे कुरामा होइन, मैले भनेको होइन, त्यो मेरो काम भयो, तर मैले भनेको वान्स हामी कमिट भएर एउटा ठाउँमा गयो भने will give 110%।
3 दिन अड्क्यो अरे लेन्स तलसम्म। त्यो त अफकोर्स हुन्छ नि।
अब हामी यहाँनिर अलरेडी कमिटमेन्ट भएर जाँदैछ भनेपछि हाम्रो 110% यहाँ हुन्छ, त्यहाँदेखि मुनिको कुरा बरुभन्दा म मिलाउँछु। तर मैले भनेको जस्ट तिमीहरूले म्यानेज चाहिँ गर, जसमा यहाँनिर तिमीले के लाने त्यो के लाने, तर हामीले यहाँ त कमिट दिइसक्यो नि त, तिमीले कमिटमेन्ट दिइसक्यो। अब फेरि अर्को कमिटमेन्ट यहाँ पनि छ, तिम्रो यहाँ पनि छ, यो पनि छ।
त्यही त हो,
योलाई बरुभन्दा तिमीले भनेको जस्तो म अलिकति सिफ्ट गर्ने ट्राई गर्छु, होइन ट्राई मात्रै गर्छु।
गर्नै पऱ्यो सिफ्ट। अन्त त्यो चाहिँ
अब मैले भनेको म पनि ट्राई गर्छु, ट्राई गरेर फुल सक्सेस मेरो उयो छैन, तर पनि भनेको मेरो काम चाहिँ ट्राई गर्ने हो नि त। म ट्राई गरेर तिमीलाई अलिकति ब्रिदिङ स्पेसको लागि टाइम दिन्छु। अर्को कुरा हेर है, यसमा चाहिँ अब तिमीहरूले मिलाउनु पऱ्यो नि। अब यो चाहिँ खास चाहिँ यति फाइल पाएपछि चाहिँ मेजर डिस्कसन चाहिँ तिमी र शरणको बिचमा हुनु पर्यो। कतिवटा मेमोरी कार्ड छ, कतिवटा लेन्स छ, कस्तो प्रकारले छुट्याउनु सक्छ। जस्तै हामी यहाँ जाँदैछ, अब यहाँ जाँदाखेरि जहिले पनि के हुन्छ स्टेज, अब यो त मेजर ठुल्ठुलोहरू हो नि त, स्टेज अग्लो लामो, त्यो टाइममा चाहिँ 70-200 छोड्दै लामो लेन्स, त्यो हाम्रो ट्राइपोड के बिग्रेछ बुझ्यो?
अग्लो हुन्छ, लामो लेन्स, ट्राइपड,
ट्राइपोडको 25,000को ट्राइपोड है त्यो, भूपेनले चाहिँ 6,000को ट्राइपोड सोचिरहेको रहेछ।
नयाँ ट्राइपड।
25,000को ट्राइपोड चाहिँ जस्ट एलएनकीले टाइट गर्नु मात्रै रहेछ भाइ। त्यसमा एलएनकी दिएको थियो नि हाम्रो त्यो ट्राइपोड, त्यो ट्राइपोडको एलएनकी कहाँ छ?
थाहा छैन। त्यो झोलामा छ रहेछ नि, झोलामा थिएन, त्यसलाई टाइट गरेर एलएनकी पठाइदेऊ। अब हेर, एलएनकी पठाइदेऊ माथिनिर, त्यो टाइट भयो, त्यो बरुभन्दा तिमीहरूले उतानिर कुदाउँदाखेरि पनि लाँदा भयो। अब यहाँनिर चाहिँ तिमीहरूले टक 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 मिला, जस्तो यहाँ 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 हेडसेट चाहियो, अब हेडसेट बिग्रिरहेको छ। अब तिमीले, मैले अस्ति पनि भनिसकेँ, अब तिमीले सक्दैन, सागरलाई पास गर न, सागरले गएर कहाँनिर खोजेर निकालेर मिलाउँछ नि त, तर युजेबल बनाउन सक्नु पऱ्यो नि त। मेजर बिग्रेको पनि होइन नि त, हामीले सक्छ होला नि त 2 दिन जस्तोमा बनाउनु। अर्को कुरा, त्यो फ्ल्यासको मैले भनिसकेँ, अन एन्ड अफ गर्ने मात्रै बिग्रेको मनिष, भित्र एकजनाले उहीँ नर्मली फ्ल्यास खोलेर पनि, त्यसको त वारेन्टी सरेन्टी हुँदैन नि त, नर्मली खोलेर त्यसलाई अन एन्ड अफ गर्ने मिलाइदिनु सक्छ नि, तर एकजनाले मजाले मोनिटर गरेर मिलायो भने बरुभन्दा 5-6 हजारमा बनाएछ भने त हाम्रो भाइ फ्ल्यास रेडी हुन्छ। अन्त मैले भनेको कसले हात भटाउने भनेको, अब त्यो ठाउँमा पनि, हजुर म मिटिङमा छु, हुन्छ। मैले भनेको त्यो ठाउँमा पनि हात भटाउनु पर्ने। अब डेन्ड्रीलाई मैले अस्तिदेखि मैले मेजर भनेको, डेन्ड्री don't ask me अब त्यो क्वेसन्सहरू, because मलाई त्यो ठाउँमा मलाई एन्सर र उयो नै गर्नु, म भिजुअलाइजै गर्नु सक्दिनँ त्यो कुराहरूमा। तिमीले मनिषसँग बरुभन्दा यो ठिक छ छैन, किनभने मलाई थाहा हुँदैन नि त। अब अघि पनि ठ्याक्कै आयो, म त हाँस्नु मात्रै सकेँ, म हाँसेर मात्रै पठाइदिएँ। तर त्यो टर्ममा चाहिँ तिमीले बुझ्नु पऱ्यो कि ए यो टर्ममा एक दुईवटा चेन्ज गरिदिनु, because deal breaker हुँदैछ नि त। डिल ब्रेकर उयो हुँदैछ, के भन्छ, तिमीले जे प्रोभाइड गर्दैछ त्यसले मात्रै डिल हाम्रो अगाडि फरवर्ड हुँदैछ। त्यसले गर्दाखेरि मैले तिमीलाई जहिले पनि भनेको, म जहिले पनि तिमीलाई एउटा बना भन्दैछु भने तिमीले try to make it two ways, दुईवटा वेमा बनाएर देऊ, so that they will have the option to like एउटामा चुज गरेर अँ यो रहेछ भनेपछि त्यसलाई चुज गरेर फरवर्ड बढोस् न उनीहरू। तर जहिले पनि गिभ that option. मैले तिमीलाई अस्ति भनिसकेँ, हेर है, तिमीले नि यत्तिकै साइलेन्स बस्यो भने नि तिमीलाई प्रेसर हुन्छ, एउटा सर्टन टाइममा भुट्टुटुटु प्रेसर हुन्छ। तर त्यो प्रेसरलाई चाहिँ अहिलेदेखि तिम्रोमा छ नि त, हेर त डेट छ तिम्रोमा, यत्रो दिनहरू छ, यत्रो दिनमा तिमीले एभ्री डे पाँच पाँचवटा दुई दुईवटा बनाउनु थाल्यो भने, अब जस्तै अहिले भर्खर मैले एउटा जुन चाहिँ पठाएँ नि, यतानिर पनि पठाएको छु नि जुन चाहिँ, त्यो ठाउँदेखि पनि हाम्रो आयो भने पाँच पाँचवटा नत्र दुई दुईवटा तिन तिनवटा मिनिमम डेमा तिमीले प्रोभाइड गर्यो भने they will just ask, you just have to type कुनै के, त्यहाँदेखि you will give. तिम्रो काम त सकिसकेको हुन्छ एट the time of हाम्रो स्टार्ट हुँदाखेरि। सेम वेमा तिमीले दुई दुईवटा दुई दुईवटा सक्दै गर न अहिले। अन्त मैले भन्दैछु मेलाको हामीले क्र्याक गर्दैछ भने एक दुईवटा चाहिँ एआईले बनाउनै नसक्ने, क्यानभाले बनाउनु, because your poster चाहिँ क्यानभाले बनाउनु सक्ने खालको पोस्टर हुनु भएन है भाइ। यसमा चाहिँ मान्छेले एफोर्ट दिएको रहेछ, यसमा चाहिँ मान्छेले पढेको पनि रहेछ, लाइक कत्रो डिटेलिङमा काम गरेछ भन्ने खालको पोस्टर आउनु पर्यो। त्यहाँदेखि मात्रै हामीले त्यो हाम्रो जुन चाहिँ एउटा स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर्नु सक्छ। Because यस्तो हो नि त, हामीले बनाउँदै गरेको भिडियोहरू चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि अलिकति पछि देखिन्छ नि त, तर पोस्टर भन्ने त मान्छेले झ्याप्पै हेर्ने साथ वाउ भन्छ नि त। अन्त त्यो चाहिँ फिल्मिङकोदेखि प्रोभाइड हुँदैछ भनेर चाहिँ तिम्रो responsibility to make it like level अलिकति माथि लाने। त्यसले गर्दा भनेको तिमी यो अब अलिकति एक्सप्लोर गरेर होइन कस्तो प्रकारले हुन्छ, एक दुईवटा एक दुईवटा त्यो गर्दै गर। तिम्रो डेन्ड्रीको major, because you are deal breaker right now, त्यसले गर्दाखेरि हाम्रो करेक्सनहरू आउनुभन्दा अगाडि नै तिम्रोमा अब नभएको पनि तिम्रोमा सोच, अहिले नै हाम्रोमा 15वटा लु 10वटा पोस्टर छ अरे, ठक्कै माग्दाखेरि जहिले पनि दुई दुईवटा पठाइदिँदैछ अरे। अन्त they will just have to ए यो है त्यो है भन्ने मात्रै बनाउनु पऱ्यो नि त। तिमीले त्यो ठाउँमा खेल्दै गर। शरण फोल्डरिङमा, सलिड फोल्डरिङमा मैले अस्ति मागेको जुन जुन छ त्यो तिमीले टक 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 अब दिनु थाल। I think I will stay अझै 2 दिन टु 3 दिन म नाम्चीमै बस्छु। त्यहाँदेखि 2 दिन टु 3 दिन नाम्चीमा बस्दाखेरि you have to provide all the things भाइ। म भन्दैछु ल्यापटप डेन्ड्रीले पनि यहीँ छोडेर जाँदा पनि भयो, इमर्जेन्सी के पायो भने बरु हामी यहाँदेखि पुऱ्याउँदा पनि भइहाल्छ। तर शरण तिमीलाई दे भनेको कुरा चाहिँ एनी how, त्यो पनि फेरि यस्तो होइन सर्फेस लेभलमा होइन, दुईवटा हार्ड ड्राइभ खोजेको थिएँ होइन भाइ, भएको नभएको हाम्रो यहाँनिर जति 20वटा जस्तो हार्ड ड्राइभ छ त्यहाँदेखि खोजेर दिनु पऱ्यो, out of best of the best दिनु पऱ्यो, सो that हामीले पनि अगाडिको प्रडक्ट चाहिँ बेस्ट अफ the best दिनु सकोस् न। त्यसले गर्दाखेरि भनेको शरण तिमीले यो खोज्नु पऱ्यो, तिमीले खोज्नुपर्ने फाइल के के छ?
रोलो दिवसको, माघे मेलाको।
अन्त सिएम सर, सिएम म्याम, अरू
त्यो त खोज्नु सकेको हो त्यो त।
यिनीहरू सकेको कतिवटा फाइल सकिसक्यो?
त्यसको त एउटा
मैले ड्रोन र
अर्को उयो कहीँ
20मा जस्तो
खोजेको
उयो खोजेको जोरथाङको अन्त ए माघे मेलाको खोजिसक्यो,
माघे मेलाको होइन, त्यो मैले सँगै खोज, त्यो सँगै प्यारल खोजेको त्यो चाहिँ त्यसरी सजिलो।
त्यो भेटेको छैन सर।
यो भेटेको छैन।
माघे मेलाको भेटेको छैन अघिको।
त्यो आदि चाहिँ भेट्यो कि आदि भेटेको
सन्ध्या
आदि कहिलेको चाहिँ भेटेछ हाम्रो? लास्ट डेको,
सबिन राईहरूको, सबिन राईहरूको
सबिन राईहरूको छ,
सेकेन्ड लास्ट नि सर।
सेकेन्ड लास्ट डे है सबिन राई।
फर्स्ट डेको
हुन्छ।
सन्ध्या आरती त हाम्रो लास्ट डे होइन नि त।
सन्ध्या आरतीको खै मलाई पठाएको फोटो?
त्यहीको मात्रै भेटेको छैन, त्यही भेटेको छैन।
कैलाश खेरहरूको भेटेको छैन।
भेटाएको छैन, भेटाएको छैन त्यो मैले पनि हेरेको छु,
कैलाश कैलाश
त्यसको ड्रोन सट चाहिँ
सिएमको पेजमा पनि।
खेरको पनि छ
अब मैले भनेको हेर ल, भेटेको छैन अरे। मैले भनेको ल्यापटप दुईवटा खाली छ, सबैले एक एकवटा हार्ड ड्राइभ हेरिदियो भने, डिटेलमा हेरिदियो भने थाहा भइहाल्छ कहाँनिर छ भनेर हो। अब यहाँनिर हेर है, तिमीले खोज्नुपर्ने यो छ, तर मैले भनेको शरणले खोज्दै गरेको कुरा थाहा हुनु पऱ्यो नि त हौ। उसले चाहिँ लेसीमा खोजिसक्यो अरे, उसले खोजिसक्यो, सागरले ठक्कै पक्रेर एकछिन अर्को हार्ड ड्राइभ क्लियर अरे, छैन अरे। तर सागर तिमीले अर्को चाहिँ वान टचमा खोजिसक्यो अरे। वान टचमा चाहिँ सागर त्यहाँ के के रहेछ भन्दाखेरि तिमीलाई थाहा पनि हुनु पऱ्यो कि वान टचमा यो फाइल रहेछ, यो फाइल रहेछ, यो फाइल। अघिको हार्ड ड्राइभमा कुन कुन फाइल थियो थाहा त?
कुन चाहिँ
अघिको हार्ड ड्राइभमा त्यो अतीतले त्यहाँ छ भनेकोमा
डिओएचबिएच।
डिओएच र बिओएच मात्रै थियो, हामीलाई क्लियर थाहा छ। त्यहाँदेखि आमोन do not touch, त्यहाँदेखि अर्को एसपिएल ड्रोन सर्ट। हौ मैले भन्दैछु नि, हौ त्यसरी चाहिँ बिटिटी चाहिँ थाहा भइहाल्नु पऱ्यो नि त। त्यो हुँदाखेरि चाहिँ बादमा गएर मनिष भूपेनहरूलाई साह्रो पर्दैन नि फाइल खोज्नुमा। अब यो भाइले पनि मजाले अफिसमा म भन्दै प्रेजेन्स अफ माइन्ड मजाले लगाएछ भने त हेल्प गर्नु सक्छ नि त। त्यसले गर्दाखेरि भनेको अलिकति चाहिँ प्रेजेन्स अफ माइन्ड ठक्कै राखेर गर्नु भनेको। टाइम म्यानेजमेन्ट टिप्पिकै भएको छैन हाम्रो केटाहरूको। अब हाम्रो मेजर यहाँनिर यो तिनवटा छ, यहाँनिरको छ, यो के हो? यहाँ पनि यस्तो छ यी 1 2 3 1 2 3 1 2 1 2 3 1 2 1 2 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 छ यतिमै। अब यो यहाँको उयो भयो भने यहाँ हेर है, कतिदेखि पो थियो
केसको?
यहाँ हेर है, ए यो भयो भने
ए त्यो हाम्रो उताको
यहाँ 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 होइन, यहाँ पनि 3 3 3 3 3 3, त्यो पनि यहाँ त लाइभ भिडियो डकुमेन्टेसन फोटो, फेरि मुभमेन्ट भयो भने यहाँ दुईटाको मुभमेन्ट भयो भने त्यसले गर्दा भनेको अड्किने काम नगर केटा हो। जे काम लिएर आउँदैछ नि 1 घन्टा बस्यो भने सबै काम सक्छ, तर ट्रुली मजाले बसेर गर भनेको। हामीलाई अगाडि त्यो एउटा काम सकेर 3 दिन बढाउनै हुँदैन, हाम्रोमा केही हुँदैन। त्यसले गर्दाखेरि भनेको बुझ्दैछौ यो कुराहरू, हाम्रोमा डेट छैन नि त। अब यहाँदेखि हेर त हाम्रोमा छुट्टी कहाँनिर छ? लु यो तारिक कि यो तारिक पनि हाम्रो कुनै के छ म भन्छु। अब यो तारिक पनि अन्त हाम्रोमा यहाँनिर हेर, यहाँनिर होला छुट्टी नै छैन। अन्त त्यो यतिमा चाहिँ हामीले चाहिँ पेन्डिङ काम चाहिँ मैले भन्दैछु, अस्ति पनि भनेको मैले 13 तारिकसम्म 13 तारिक। अब हेर पेन्डिङ काम चाहिँ कति चाहिँ बढ्नु थाल्छ। सागरले 2-3 वटा कुनै को को ब्लगहरू खिचेर आइसक्यो, एउटा पनि आएको छैन भिडियो।
त्यो ब्लग अस्ति उसको हो, युथको।
तिमीले कतिवटा खिचिसक्यौ
एउटा हिस्ट्रीको ब्लग हो।
त्यहाँदेखि अगाडिको?
त्यो अगाडि त खिचिनँ मैले। अस्ति त्योभन्दा अगाडि त मैले कहाँ कहाँ भनेको, त्योभन्दा अगाडि त गरेको छुइनँ मैले ब्लग।
त्योभन्दा अगाडि किन गरेनौ? माथिको यो यसमा चाहिँ तिमीले गरेनौ के हो?
इमेज भिडियो गरेको त्यो त कम्प्लिट भएको छ जस्तो लागेन।
अन्त कहाँ हो तिमीले भुटुटुटु यो दुईटा त तिमीले निकालेर पनि हालिदिइहाल्नु पर्यो, किनभने मेमोरी कार्ड पनि फ्री हुन्छ नि त।
ए
त्यहाँदेखि चरणले कुन चाहिँ गरेको छ?
कुन चाहिँ
भ्लगको केही छ अहिले?
मैले अस्तिकैहरू अड्किरहेको छु, त्यही भन्छ
कुन चाहिँ
हिजो अस्तिको
म्युजिक भिडियोहरू
हिजोको?
अस्तिको त्यो रिनुदेहरूको त्यही डाउनलोड भएको छैन।
एकछिन ल म एउटा कल गरिहाल्छु ल। हेलो, भ्लगमै खिच्नुपर्छ है ल।
It's not about covering up.
बुझ्दैछौ रुपस तिमीले चाहिँ? अन्त म रुपसलाई चाहिँ म राम्ररी भन्छु, एडिट गर्दा यो के गर्दा फोन नचलाऊ है भाइ। तिमीलाई त म भन्दैछु, ल्यापटप चाहिँ तिमीले छुयो कि एक दिन खाइदिन्छ झन्डै। उसलाई त म त फोटो एडिट गर्नु पनि दिउँ भनेको, कति कति टाइम लाग्दो रहेछ भनेर। सर तिमीले होइन दामी खतरा गरेर निकालेको चाहिँ होइन, तर तिम्रो वर्किङ त्यो उयो नै पुरा स्लो छ, हेब्बी स्लो छ। मैले भनेको अलिकति क्लियर हो न, तिमी अगाडि के गर्दैछौ भनेर क्लियर भएन नि तिमीलाई ओभर सजिलो पर्छ। पुरा ढिलो हुँदैछ नि त तिमीले गर्दाखेरि, ओभर ढिलो हुँदैछ। तिमीले म भन्दैछु त, त्यो आजको काम त तिमीले त हिजोको काम त एकैछिनमा सक्नुपर्ने हो। फोटो कति छ? लु दिनभरि लु तिमीहरू, तिमी कहिले उठेको भन त?
म त 11 बजी।
लु 11 बजी उठेको। तिमी कहिले उठेको?
सँगै।
अन्त मैले भनेको सँगै घन्टा उठ्छ भाइ, काम थियो। तिमी कहिले आएको?
त्यहीँ सुतेको थियो।
कति बजी उठ्यौ?
10 बजीतिर उठ्यो।
लु 10 बजी उठ्यो अरे। फोटो सक्यौ? अब हेर ल, 10 यहाँनिर एकखेप मजाले हेर ल, 10 10 11 12 1 2 3 4 5 6 9 घन्टामा हेरे, 9 घन्टामा एउटा फोटो।
त्यहीँ बसेको।
अन्त कति मिनटको भिडियो थियो?
जति 8 मिनट भयो।
लु 8 मिनटको भिडियो 9 घन्टामा यति पनि सक्दैन नाथु। यो त टाइम म्यानेजमेन्ट नभएको हो नि त। फोटो कतिवटा छ भाइ?
6-7 होला।
त्यति फोटो लु कसरी सक्दैन लु भन त, टाइम म्यानेजमेन्ट नभएको नि त। लु सबैजना पाँचैजना गएर त खाना पकाएको पनि होइन, पाँचैजना त लु चिया पकाएको पनि होइन, पाँचैजनाले ओभर सफा गरेको पनि होइन। टाइम म्यानेजमेन्ट नभएको हो नि त। फोल्डर म भन्दैछु त, यति हार्ड ड्राइभ मजाले एकजनाले बसेर हेऱ्यो भने 2 घन्टा टु 3 घन्टामा सक्छ टाङडुङ हार्ड ड्राइभ। हामीले हेर्ने छैन नि त। अब यो भन्दा भन्दा कसले के भन्छ थाहा छ? कुनै कसले आधीमा माग्यो, कुनै कसले आधी आधी नै घटा न, 9 घन्टा हो। लु 9 घन्टामा लु छोडिदियो, 5 घन्टै सोच न। लु 4 घन्टा त लु तिमीहरू खानु सानु कुनै के कुनै के गर्नुमा गयो अरे, तर 5 घन्टामा त भाइ मान्छे त कसम भनेको खत्रै काम गरिसक्छ। त्यति पनि सकेको छैन नि त हामीले। म भन्दैछु time management is wrong, over weak छ है टाइम म्यानेजमेन्टमा। यसरी टाइम म्यानेजमेन्ट भयो भने चाहिँ हामी यहाँ पड्किन्छ है, यो यहाँ मुनिको यतिमा चाहिँ पड्किन्छ है। म त्यसले गर्दाखेरि भनेको we know के हो यो कहिले फ्री हुँदैछ। मैले अस्ति दिन भन्दैछु कहिले फ्री हुँदैछ। यसमा चाहिँ तर मेजर गल्ती चाहिँ मनिषहरूको हो। म भन्दैछु मनिष, तिमीले नि ठक्कै उठ्नुभन्दा अगाडि यो यति यति गरिसक, तिमीलाई पनि थाहा हुनु पऱ्यो नि त शरणकोमा के काम छ, यो के भन्छ रुपसकोमा के काम छ, डेन्ड्रीकोमा के काम छ। ल्यापटप खाली देख्ने साथ तिमीले केटाहरूलाई दूर दूर काम अराइहाल्नु पऱ्यो नि त। कि त अब मै यहीँ सुतेर उठ्ने साथ मैले टाइम म्यानेजमेन्ट गरिदिनु पऱ्यो, त्यति त गर्नु पऱ्यो नि त आफैले। ठक्कै यति यो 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 यति बजी यो खाली हुँदैछ, त्यति बजी त्यो खाली हुँदैछ, यति बजी लु यो गर त्यो गर, अराउनु हो नि त। जस्तै यो भिडियो त उसले चाहिँ लु 1 बजीसम्म दिइसक भनेको भए तिमीलाई 1 बजीसम्म सक्थ्यौ नि त तिमीले।
मैले भनेको त्यो तर उसको चाहिँ
त्यो मैले त्यसले गर्दाखेरि भनेको please manage your time properly क्या, म्यानेज your time. अब यहाँदेखि उता हामीले भ्याउँदैन। अब हामी डिरेक्ट एउटा खतरा कुरा चाहिँ यो डेट हेर त, यो तारिक चाहिँ हामीले everyone have to be in Namchi या गान्तोक। के गर्नु हामी? हाँ,
ए 18मा
18मा, 18 is like हाम्रो मेजर फाउन्डेसन डे हो नि त फिल्मिङको।
गान्तोकमा गरौँ होइन?
अब हाम्रो कमिटमेन्टहरू कतिवटा छ अगाडिको भिजन। पहिला हामीले एफएसएन ओपन गऱ्यो, एफएसएन हेज बुम मजाले दामी भइदिइरहेको छ होइन। Now 18मा हामीले there will be certain segment जहाँनिर हामीले कुराहरू अब के भन्नु, अब कम्पनीको बिगर भिजनमा एक दुईवटा उयो राख्नुपर्ने हुन्छ। अन्त त्यसले गर्दाखेरि त्यो राखौँ 18मा। तर मैले भनेको कि नाम्ची कि Gangtok. I feel Gangtok is best, but like तर हाम्रो यो टाइमको मुभमेन्ट के के छ हामीलाई थाहा छैन नि त।
गान्तोकै बेस्ट होला।
यहाँ त एउटा त यो त देखिरहेको छु, यो हो। अन्त त्यसले गर्दाखेरि इफ यो नाम्चीमा हुँदैछ भने बरु सबैजना नाम्चीमा बेलुका बेला हौँ हो।
त्यो याद छैन त्यो बिल्डिङ कहाँको उठायो अन्त?
यो छ नि त, यहाँकै हो नि त, नाम्चीको हो नि त।
अन्त नाम्चीमा अन्त
त्यो भने नाम्चीमै कि नाम्चीमै हौँ कि यिनीहरूले सकेर गान्तोक आओस् कि दुईवटामा एउटा होस् भनेको।
मैले यसो बुझ्दाखेरि चाहिँ गान्तोकमा अहिले त्यस्तो केही पनि छैन, हाम्रो हालेको पनि छैन,
हाम्रो चाहिँ यस्तो भयो नि त। तर मेजर चाहिँ हामीले माथिनिर त्यत्रो अफिस लिइसक्यो, हाम्रोमा केही एकजना मान्छे पनि गएर होइन त्यहाँदेखि यो चाहिने रहेछ त्यो चाहिँ मिसप्लेस हुन्छ नि त।
सामान लगायो भने।
हामीले लु सोच 1 लाखकै सोफा किनेर चाहिँ रङ सोफा किन्यो भने सलिड इन्भेस्टमेन्ट नै रङ हो नि त। हामीलाई त त्यो त ओभर क्यालकुलेट अनुसार चल्नुपर्ने नि त। अन्त त्यो क्यालकुलेट कहिले र कसले गर्ने र कहाँदेखि किन्ने? इफ हामीलाई त्यो लाइट चाहियो अरे माथि भूपेनलाई हेरौँ भने भूपेनको मुभमेन्टको मुभमेन्ट हुन्छ। अब एकजनालाई कसलाई राखौँ भन्ने पनि छैन त्यो पनि। अन्त हामी चाहिँ यहाँदेखि मैले त्यही भनेको यो स्पेसको लागि चाहिँ I need अलिकति स्पेस, अझै पनि स्पेस चाहिन्छ। जस्तै मैले भन्दैछु नि 18 तारिक हामीले कतिवटा कमिटमेन्ट गर्नु आँटेको छ, त्यो कुराको लागि कतिवटा क्यालकुलेट गर्नुपर्ने त्यो ठाउँमा पनि मलाई चाहियो नि त। जस्तै अहिले हाम्रो यहाँनिर हुँदै गरेको जस्तै यो छ नि, जस्तै यिनीहरू हुँदैछ नि, अब यिनीहरू हुँदैछ नि, यिनीहरूको लागि जे हुँदैछ नि, अब यसको लागि यी अहिले पनि यी आइरहेको छ नि त कल। अब मैले भनेको मलाई यसको लागि त म्यानेज गर्नु चाहियो नि त। तर अब मैले म्यानेज के गर्नु पर्दैछ, को जान्दैछ, कहिले जान्दैछ, कसरी फोल्डर कहिले खोजिसक्ने, कहिले कसले दिइसक्ने, के गरिस, सबै ठाउँमा मोनिटरिङ हुँदैछ। मलाई त अघि त यहाँदेखि यो तारै प्लाङ प्लुङ चुट्टेको ग्यास भन्दाखेरि
Meet the traffic whisperer.
यता छु नि त म, मैले भनेको त म्यानेज गर्नु पर्यो नि त। तिमीहरूलाई मैले भन्दैछु त 1 महिना हो नि त हौ, 1 महिना। अब एउटा नि लाइक ओभर डरलाग्दो कुरा चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि नि मैले नि अब मेजर देखेको यो चाहिँ अब हाम्रो ठुलो मिटिङ यो 18 तारिकै गरौँ होइन, त्यसमा चाहिँ like a proper meeting and like हाम्रो अगाडिको भिजन ओभर प्रोपरली त्यो यो दिन चाहिँ हामीले गर्छु। किन भन्दाखेरि आजको पनि मलाई त्यो ओभरै खतरा लाग्दै त्यो कुरा पनि, that was not about the money at all, that was मिसम्यानेजमेन्टको कुराहरू है। यो कुराहरू चाहिँ पैसाको कुरा होइन है केटा हो, मिसम्यानेजमेन्टको कुरा है। म्यानेजिङ के कुन चाहिँ ठाउँमा म्यानेज गर्दैछ, कुन चाहिँ लेभलमा म्यानेज गर्दैछको कुरा हो है। अन्त यो चाहिँ रङ भइदिइरहेको छ। इफ यसरी नै हो रहेछ भने नि हामी हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई म्यानेजमेन्टमा चाहिँ कसरी ल्याउनु पर्ने, एउटा कुरा तिमीहरूले खतरा कुरा बुझ्नुपर्ने चाहिँ अमङ you guys चाहिँ मनिष is like head हो क्या, टाउको हो क्या। तर टाउकोले चाहिँ टाउको जस्तो खालके काम पनि गर्नु पर्यो। अन्त उसले आफ्नो त्यो एउटा लेभल पनि मेन्टेन पनि गर्नु पर्यो र उसले अब तिमीहरूले यस्तो पनि नसोच्नु कि ए ऊ त साथी हो नि, ए ऊ त भइहाल्छ नि, ए त्यो पनि नसोच्नु। तिमीहरूले म भन्दैछु त्यो एउटा सर्टन लेभल राख्नुपर्ने हुन्छ, त्यो कम्पनीको त्यो एउटा लेभलमा राख्नै पर्ने हुन्छ नि त। हामीले त्यो कसैलाई थिच्नु सक्दैन नि त, because उसको काम उसले जे गर्दैछ त्यो फाल्टै लेभलमा गर्दै गरेको हुन्छ र तिमीहरूले जे काम गर्दैछ फाल्टै लेभलमा गर्दै गरेको हुन्छ। त्यसले गर्दाखेरि भनेको have that एउटा सर्टन लाइन थिन लेयर चाहिँ राख्दै गर्नु तिमीहरूले पनि, त्यो because अगाडिको डेजमा तिमीहरूलाई पनि साह्रो नपरोस्, मलाई पनि साह्रो नपरोस्, कसलाई पनि साह्रो नपरोस्। अब यहाँदेखि मैले यत्रो कामहरू डाङडुङ देखाइसकेँ, यहाँदेखि आफै म्यानेज गर्नु। मैले भनेको फोल्डर अब मैले आज लास्ट भने मलाई कुन कुन फोल्डर चाहियो भनेर त्यो डाङडुङ फोल्डर सरन तिमी सागर को को हुन्छ सबैले यो फोल्डरहरू टक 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 दिइसक्नु पऱ्यो। फेरि यस्तो चाहिँ नहोस् कि दुईवटा सर्फेस दुईवटा हार्ड ड्राइभको मात्रै फोल्डर खोजेर चाहिँ फेरि लास्टमा अर्को, because हामीलाई थाहा हुन्छ है जोत्नु चाहिँ कहाँ सक्दैन भन्दाखेरि I still no कि पहिलाको यो उयसमा यो मेलामा कुन कुन क्यामेरा को कोले कहाँ कहाँ गएर खिचेको थियो, कुन चाहिँ सर्ट बेस्ट थियो होइन, फोटो कहाँनिर खिचेको थियो, I know. अन्त त्यसले गर्दाखेरि चाहिँ तिमीहरूले दुईवटामा खोजेर दिएछ भने चाहिँ हामीलाई थाहा भइहाल्छ कि ए त्यो टाइममा त यो खिचेको थियो, ड्रोनले यो खिचेको थियोहरू चाहिँ थाहा हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि तिमीहरूले प्रोपर मजाले खोजेर हामीलाई ठक्कै दियो यसको फोल्डर। त्यहाँदेखि यसको त म भन्दैछु यसको तिमीहरूलाई थाहा छैन रहेछ भने चाहिँ एकै पेजमा गएर हेर पहिलाको एडिटेड भिडियो, चङ्खे नखेल, त्यसलाई डाउनलोड नगर, त्यहाँदेखि डाउनलोड नगरेर बरुभन्दा हार्ड ड्राइभमै खोजेर निकाल। यसको अझै पिएचडीहरू पाइछ भने त आम्बो खतरै हो, पिएचडीहरू पाइछ भने। अब चाहिँ अलिकति केटाहरूले त्यस्तो मेजर उयसको चाहिँ एउटा पिएचडी पनि ठक्कै बनाएर तिमीहरूले एडिट अब जुन जुन गर्दैछ नि पिएचडी पनि एउटा फोल्डरमा ठक्कै हालेर ठक्कै एडिटेड राखिदेऊ कि सो that अगाडिको डेजमा सरहरूलाई सजिलो पर्छ। पिएचडी पाइछ भने त हामीलाई मजा हो नि त एडिट गर्नुमा। अन्त त्यो कुरा हो। तिमीहरूले योलाई मजाले खोज, योलाई क्रिएटिभ वेमा बनाउनु पर्ने हुन्छ, हामीले अलिकति दामी वेमा दिनुपर्ने हुन्छ। योलाई मजाले खोज। म भन्दैछु योले आधी उधी प्रेसर लो गरिदिन्छ हाम्रो, होइन? योले अब यिनीहरूलाई अहिले अलिकति थाहा नभएको भनेको हामीले मेन यो जुन चाहिँ ब्रेक गर्दैछ नि, तिमीले जुन चाहिँ बनाएको थियो नि हौ त्यो उयसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दा त अब अर्को चाहिँ योले प्रोमो भिडियोले गर्नु पर्यो हो। प्रोमो भिडियोको लागि के चाहियो?
भिडियो।
चाहियो नि त फोल्डर। त्यो चाहिँ हामीलाई मजाले निकालिसक्नु पऱ्यो नि त। त्यो भिडियो निकाल्यो अरे, प्रोमो भिडियो निकाल्यो अरे, रुपसले डाङडुङ काटिदियो, FX6 A7S3 डाङडुङ काटिदियो, ओपनिङदेखि लिएर लास्टसम्मको डाङडुङ काटिदियो यो यसको, होइन? काटिदिइसकेर उसलाई दियो। कट मात्रै त तिमीलाई टाइम लाग्दैन होला नि त, कट र एउटा बेसमा काटिदेऊ न, नत्र त्यो अस्ति मेट्रोनोम बिटमा जस्तो काटिदेऊ, होइन? नभएको पनि 15 मिनटको काटेर लु तिमीले प्रोभाइड गर न, त्यहाँदेखि म पनि बस्छु, लु म बसेर तिमीलाई दिएँ अरे। त्यहाँदेखि मनिषलाई ठक्कै दिँदाखेरि त उनीहरूले त त्यहाँदेखि त आधी उधी त्यसलाई त खतरै बनाइदिनु सक्छ नि त। उसले खोज्छ, तिमीले काट, म पनि बस्छु, त्यहाँदेखि उसलाई दिउँ न, हामी त्यसरी पास गरौँ न, सजिलो पर्छ नि। जस्तो उसले भन्दैछ यसको पनि अब उसकोले यो त यसमा त मेजर एनी how मनिषले गर्नु पर्यो, कसले पनि छुनु भएन। तर मैले भनेको फोल्डर म्यानेजमेन्ट र कटमा त हामीले हेल्प गर्नु सकिहाल्छ नि त, because he is moving. अब
13, 14, 15 3 दिन
इफ एउटा कुरा शरणले याद गर्नु, इफ हामीले यस्तो त गर्नु सक्छ नि त, यहाँ हेर है शरण, यो दामी बुद्धि आयो है। मनिषले लाँदै गरेको एउटा केसमा लान्छ, हार्ड ड्राइभमा, लेसीमा जे फोल्डर पस्दैछ त्यही फोल्डर हाम्रो 20
एक्सपेन्सन
एक्सपेन्सनमा, यहाँदेखि उसले एडिट गरेर कटसट गरोस् सेम फोल्डरमा, त्यहाँदेखि उसले पिएचडी पठाउने साथ उसकोमा पनि त्यही फोल्डर हुन्छ, अन्त उसले त्यहीँदेखि काट्दा पनि भइगयो, होइन? त्यो गर्दैछ भने ओभर सजिलो। अब कुन कुनको गर्नुपर्ने रहेछ भनेपछि हामीले आरडी र जेएमको गर्नु पर्यो। जेएमको र आरडीको हामीले अब म भन्दैछु आज कति तारिक हो, 10, 11 र 12 तारिकसम्म हामी जेएम र आरडीको खोजेर टाइम डाङडुङ बनाएर उसलाई ठ्याक्कै पठाउने हो। उसले
जेएम जनुन कि
होइन, जोरथाङ मेला जोरथाङ मेला
अहिले जस्तो मेला
ए
एमएम हो, एमएम।
जेएमआरडी म त
बुझ्यौ, जेएम र आरडीको चाहिँ हामीले चाहिँ फोल्डर अब फोल्डर खोजेर छपछप्ती फोल्डर खोजिहाल, छ मलाई थाहा छ कि मलाई अलिकति इफ कहीँ पाइन रहेछ भने चाहिँ हाम्रो के मिस्टेक भयो भन्दाखेरि अस्ति जुन चाहिँ लेसी लग्यो, लेसीमा हाम्रो डाङडुङ कपी भइसकेको थिएन होला उता।
होइन, चेक गरेर पठाएको त्यो लेसी त।
त्यसो भए एकखेप चेक गरौँ अझै यताउता कस्तो प्रकारले हुन्छ होइन, यो चेक गरेर।
नाम अर्कोहरू होला सायद, कुन चाहिँ फोल्डरभित्र हालेको होला त्यस्तो लाग्यो।
त्यसो भए हामीले क्लियर भयो नि है। अब हामी सबै कुरामा
शरणले मलाई
के दिनु पर्यो
शरण उठ कि तिमीले नि भूपेन आएपछि म निक्लिनु पर्छ। सो एकछिन म भनिहाल्छु ल। सिक्किम आइडलमा चाहिँ गीत गाउँदै गरेको 10।
मलाई नि लागेको नि एकैछिन ल, तिमीहरू जानुपर्ने कहिले हो? तिमीहरूको त 12 तारिकदेखि स्टार्ट हो नि त होइन?
भूपेनले आज जाउँ भन्दैछ।
होइन भूपेनलाई भनेर बरुभन्दा कि भोलि गएको ठिक लाग्दैछ मलाई,
हुन्छ, मलाई त त्यसको
किन भन्दाखेरि I don't think यो बेलुका गएर पनि मलाई त्यो उयो
भाइ 11मा म होला, किन भूपेनले त हिजो यसो सोच्दाखेरि पर्सि त म उठ्नुपर्छ त भन्ने कुरा गर्दै थियो कि।
कन्फर्म गरिहाल
त्यो पनि अहिले कन्फर्म गरौँ न भूपेनलाई कि।
अहिले कन्फर्म गर,
तर इफ त्यो बसेछ भने चाहिँ बरुभन्दा 11मा हामीले मेजर यो मैले जे भन्दैछु नि यो कुराहरूलाई आदि गरेर उता पठाउनु छ, because if he moves with the यो
ड्राइभ जानै पऱ्यो। म ल्यापटप लान्छु नि अब त।
अन्त
ल्यापटप लानु, किन ल्यापटप बिना अब अर्को ल्यापटप मात्र
there is only one, अन्त त्यो वानमा पनि हामीले डिभाइड गर्नु सकेन रहेछ भने त जिरो हो भाइ।
त्यसले गर्दा भनेको सबैजना 11 11 11 हुँदैन भनेको। If someone is 10, someone have to be 11, someone have to be like त्यहाँदेखि उता काम टक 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 बिहानको पनि त्यो टाइमिङ मिल्नु पऱ्यो। त्यहाँदेखि फेरि ए भइहाल्छ नि, फोल्डर खोज्नु मात्रै उसको ल्यापटपमा पनि भइहाल्छ। त्यति त्यो एक्सक्युज चाहिँ टिप्पिकै नदे भनेको। अब चाहिँ आफै खोजेर आफै गरेर चाहिँ एक्सक्युज चाहिँ जिरो एक्सक्युजमा वर्क हो, because it's you. मैले भन्दैछु नि मनिषलाई, if I submit anything उसले नै ह्यान्डल गरेर जाओस् अगाडिदेखि, केही मलाई फेरि रिभर्ट भएर कुनै केही होइन यो भएको छैन, यो हुँदै हुँदैन त्यो नभनोस्, अगाडि उसले नै म्यानेज गरेर गएको गएको गरोस् भनेको। त्यसले गर्दाखेरि भनेको यो 12 तारिकको लागि अब तिमीले मिलाऊ यो उयो, अब 12, अब तिमीलाई थाहा भयो डाङडुङ मुभमेन्ट तिमीलाई मैले भनिदिइसकेँ, तिमीले बरु भन्दा तिमीले अब उयो मिलाइहाल, के भन्छ इक्विपमेन्ट टक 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 छुट्याउ कस्तो प्रकारले गर्ने, इमर्जेन्सीको लागि एभ्री टाइम हामीलाई एउटा चाहिन्छ, त्यो पनि याद गर। अब यो कुरालाई मिलाउँदाखेरि मात्रै मेरो पनि दिमाग क्लियर हुन्छ नि, ए अब चाहिँ लु नहुने रहेछ, I need to add something else भनेर। मोसन छैन।
अस्ति छ भनेर।
छैन। के पो? एआईको लागि किनेको छ भन्दै थियो नि एउटा जालो। त्यो पो।
एटलिस्ट हो। त्यसो भए त्यस्तो हो। अब लु त्यति मात्रै छ हाम्रो। यहाँदेखि चाहिँ अब लु केटा हो लागिहाल है, म यति भन्दैछु, भोलि पनि हाम्रोमा 12 घन्टा जस्तो हुन्छ। 12 घन्टामा चाहिँ टाइम म्यानेजमेन्ट भएछ भने चाहिँ हामीले यति देखाएकोमा चाहिँ आधी उधी सकिसक्छ, उसको काट्नु, तिमीले हेर्नु, कुनै के गर्नु पनि सकिसक्छ। तर इफ हामी आफ्नै ठाउँहरूमा भुलिबस्छ भने चाहिँ लु केटा हो हुँदैन।